हेलो साथीहरू, यो चाहिँ काठमाडौँबाट दोलखा आउने बाटोको केही दृश्यहरू हो। खाडीचौरसम्म चाहिँ एकदमै धेरै घाम लागेको अवस्था थियो भने त्यहाँबाट उमाइसकेपछि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ धेरै नै पानी परेको छ। बाटोमा यस्तो ठाउँमा ठाउँ ठाउँमा धेरै पानी परिरहेको थियो। काहीँ चाहिँ एकदमै घाम लागिरहेको थियो। प्रकृति पनि कस्तो कस्तो देख्न पाइने, हिँड्दा हिँड्दै काहीँ एकदम ठुलो पानी परेको, काहीँ घाम लागेको देख्न पाइयो। यसरी बर्खामा जताततै हामी हिँड्दाखेरि पानी पर्ने, खोला नालाहरू बढ्ने, प्रकृतिको एकदम ठुलो च्यालेन्जहरू हुन्छ। अनि कतिपय ठाउँमा बाटोहरू बन्द पनि भइरहेका छन्। त्यस्तै छ साथीहरू। अहिले असारको बेला हामी धेरै यात्रा नगरौँ भन्छौँ भन्न त, तर पनि आफ्नो काम विशेषले यात्रा त गर्नै पर्यो। काम विशेषले यात्रा गर्दा पनि अलिकति मौसमहरू हेरेर जानकारी लिएर यात्रा गर्न सक्यौँ भने चाहिँ अलिकति ठुलो हुने क्षतिबाट बच्न सकिन्छ। हुन त हुने दैव नटार भन्छन्, तैपनि अलिकति मौसम वा खबरहरू आइरहेको हुन्छ, तिनीहरूलाई याद गरेर हिँड्यो भने चाहिँ सुरक्षित हुन सकिन्छ कि भन्ने मलाई लाग्छ। यो चाहिँ सिन्धुपाल्चोकको पाखर भन्ने ठुलो पाखर एरिया हो। ठुलो पाखर एरिया हो। यहाँ चाहिँ एकदमै राम्रो छ। यहाँको वरिपरिको वातावरण राम्रो छ। मौसम चाहिँ आज अलि मौसमले च्यालेन्ज गरिरहेको छ, देख्नुहुन्छ हजुरहरूले। यस्तो छ। म चाहिँ यहाँ अगाडि बसेर टक्क हिँड्दाखेरि मौसमको अनुभव गरिरहेको छु साथीहरू। अलि धेरै निन्द्रा लागिरहेको छ। यस्तै छ। कहाँबाट हेर्दै हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ, मेरो अरू अरू भिडियोहरू नि हेरेर साथ दिनुहोला। म यात्रामा निरन्तर रूपमा बिजी छु। अहिले म यो सिलढुङ्गा भन्ने ठाउँमा आइपुगेको छु। त्यता चाहिँ त्यस्तो ठुलो पानी परेको थियो, अनि त्यहाँ यहाँ आइपुग्दाखेरि चाहिँ झन् पानी नै छैन क्या, एकदम सुक्खा छ, पुरै पानी नपरेको जस्तो। कति फरक हुने क्या त्यो, ती तल त्यस्तो छ, यहीँ माथि यस्तो छ, कति फरक हुने के। म त छक्क परिरहेँ, यता पानी नै परेको थिएन क्या फेरि। अनि यस्तो के होला भनेर म चाहिँ हिँड्दै थिएँ, हिँड्दै थिएँ, पानीले पनि त्यस्तो गर्ने। अनि यहाँबाट चाहिँ कुहिरो लाग्यो पर्ने गरी कुहिरो कति बाल्नुपर्ने गरी कुहिरो लाग्यो यता चाहिँ फेरि। मौसम पनि अनेक थरीको देख्न पाइयो यो दिनको यात्रामा। अलिक पुरानै यात्रा हो यो मेरो। आज यो भिडियो अपलोड गर्ने मौका पाएको छु। ल हेर्नु यहाँ, यहाँनिर हुस्सुले अब पुरा बाटै छेकेर पुरा अब अगाडिबाट आउने बसहरूले बाइकहरूले चाहिँ लाइट बालेर आयो भने मात्र देखिने स्थिति छ। यस्तो छ है साथीहरू। ल हेर बाइकले नि लाइट बाल्दै आइछ। यसो गइयो, काठमाडौँ गएर आइयो। बाटोमा यसो अल्छी लाएर यो भिडियोहरू कैद गर्दै आएको थिएँ पछि पछि सम्झनाको लागि। यो चाहिँ दोलखा जिल्लाको एकदमै रमणीय पर्यटकीय स्थल खरीढुङ्गा आसपास क्षेत्रमा छौँ हामी अहिले। यहाँ पनि धेरै नै हुस्सु लागेको छ। यहाँ घुम्न आउने पर्यटकहरू पनि यस्तो यो हिँडिराख्नु भएको छ। कुहिरो परेको खैढुङ्गालाई पार गर्दै अहिले हामी एकदमै राम्रो भ्यू भएको खैढुङ्गामा आइपुगेका छौँ। हेर्नुहोला ती उतापट्टि कस्तो कुहिरो लागेको थियो र अहिले यतापट्टि चाहिँ यस्तो सफा छ, एकदमै सफा छ, नजिक नजिक। यति राम्रो देखिएको छ कि खैढुङ्गा। पहिला पहिला त यो खैढुङ्गामा एकदमै धेरै फिल्महरू सुटिङ हुन्थ्यो, एकदम फेमस थियो।
हेलो साथीहरू, अहिले हामी खरढुङ्गाबाट ओह्रालो लागिसकेका छौँ। अहिले भीषण पानी परिरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। एकदमै भीषण पानी परिरहेको छ। यो चाहिँ खरढुङ्गाबाट अलि तल आएपछि यो खोलाहरू पनि अलि बढिरहेको छ। अघि तलतिर काहीँ काहीँ एकदम पानी परेको थियो भने काहीँ काहीँ घाम लागेको थियो, काहीँ काहीँ पानी परेको थिएन। नेपालमा यसरी पहाडी क्षेत्रमा ठाउँ ठाउँमा मौसम यसरी बदली भइरहेको छ। काहीँ एक्कासी ठुलो पानी पर्छ, काहीँ खोला नाला बढ्छ, काहीँ पानी परिरहेको हुँदैन। त्यही भएर अब पानी परेको छैन, अब बाढी पहिरो आउँदैन भनेर एकदम ढुक्क भएर बस्ने स्थिति पनि छैन। यस्तो छ है र हालत। ल हामी चरीकोट आइपुग्न आँट्यौँ। चरीकोट आउनुभन्दा अगाडिको दृश्य हो यो चाहिँ। अब यस्तो छ हाम्रो दोलखा। यो चरीकोट पुग्नुभन्दा अलि अगाडिको दृश्य हो। आजको यात्रा सफल भयो, राम्रोसँग चरीकोट आइपुग्यो। अचार माछा सरेर काहीँको घाम, काहीँको पानी, काहीँको गर्मी खेप्दै खेप्दै चरीकोट आइपुग्यो साथीहरू। मेरो यस्तै भ्लगहरू हेर्न, यस्तै दैनिक भ्लगहरू हेर्न र विभिन्न यात्राका भ्लगहरू हेर्न मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र बेलुका बेलुका मेरो 8 बजीदेखि 9:30 बजीसम्म लाइभ आउँछ। लाइभ हेरेर, मेरा सर्ट्सहरू हेरेर मलाई सब्सक्राइब गरेर लाइक गरेर साथ दिनुहोला। Bye bye.